त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलमा उडान ठप्प। नेपालको राजधानी काठमाडौँ स्थित त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलले रनवे प्रकाश प्रणालीमा सर्ट सर्किट भएपछि सबै आगमन तथा प्रस्थान उडानहरू अस्थायी रूपमा ठप्प भएका छन्। समस्या शनिबार साँझ 5:30 बजेदेखि देखा परेको र त्यसपछि कम्तीमा 5 उडान रोकिन पुगेको छन्। अधिकारीहरूले वर्षा पानीले ब्यारिङ असर पुर्याएको हुन सक्ने अनुमान गरेका छन्। यस कारणले अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानहरू ढिलाइ भएका छन् र यात्रुहरूमा असरमा परेका छन्। यस कारणले अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानहरू ढिलाइ भएका छन् र यात्रुहरूमा असर परेको छ। सुझाव: यदि नेपालमा वा नेपालतर्फ उड्ने उडान गरिने योजनामा हुनुहुन्छ भने तपाईको उडान स्थिति अनलाइन वा यस एयरलाइन्ससँग जाँच गर्नु लाभदायक हुनेछ। सीमा सुरक्षा सुदृढीकरण र भारत नेपालबीच सीमामा सतर्कता। भारत दिल्लीमा भएको विस्फोट पछिको घटना पश्चात भारत नेपाल सीमा क्षेत्रमा सुरक्षा सतर्कता निकै बढाइएको छ। विशेष गरी उडान प्रदेश र प्रहरीले नेपालसँग मिल्ने सीमावर्ती जिल्लाहरूमा प्रहरी तथा सीमा सुरक्षा बल एसएसबी को गस्ती र अनुगमन बढाएको छन्। मतदानको समय सन्दर्भमा समेत सुरक्षा खतरा बढ्दै विशेष व्यवस्था गरिएको छ। यस्तो अवस्थामा नेपाल भारत सम्बन्धमा पनि असर पुर्याउन सक्छ, विशेष गरी सीमावर्ती व्यापार आगमनमा र सञ्चारकर्ममा। सुनौलो नेपाल न्युजका अनुसार पछिल्ला 3 महिनामा प्रेस स्वतन्त्रता 49वटा उल्लङ्घनका घटना दर्ता भएका छन्। त्यस्तै नेपालका विद्यार्थीले अब विशेष अध्ययनका लागि ऋण लिन जिसमा ऋणी ग्यारेन्टी र धितो आवश्यक नपर्ने व्यवस्था पनि सुरु भएको छ। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।